एमएल एक्रोपोलिसमा चाहिँ यो गोर्खा हाटमा मेरो पनि स्टल छ। मेरो पनि भनेको त मेरो श्रीमतीको नि त है। के गर्दैछ हेर्नुहोस् त, श्रीमती र आमा अब व्यस्त छ नि, सबै पकाइसकेर लास्टमा चाहिँ कोदोको ढेँडो होडाल्दैछ। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् कस्तो साह्रो पर्छ यो ढेँडो होडाल्नु, किनभने यहाँ यो हाटमा चाहिँ ढेँडो छैन क्या, सासु बुहारी भएर चाहिँ ढेँडो होडाल्दैछ। यसरी आउनुहोस् है, खानु चाहिँ आउनुपर्छ तपाईँहरू। हेर्नुहोस् त्यो पनि केसँग भन्दाखेरि देशीको सिरुवासँग है, कौडे भालेको हो। यसरी होडिँदैछ, गाह्रो पर्छ नि, साह्रो पर्छ है। एकजनाले पक्रिने, एकजनाले के होडाल्ने। ल हेर्नुहोस्, हात देखाइदिउँ त बुढी, म नि हेर न, कर हो कि रहर हो? आउनुहोस् है। ल यसरी पाक्दैछ ढेँडो, पाकेपछि त खतरा हुन्छ क्या, गजब गजब हुन्छ। यहाँ यो सिरुवा भइहाल्यो। त्यसपछि के के छ यहाँ हेर्नुहोस् न। अब यो सेलरोटी यहाँ रेडी हुँदैछ। यो के हो? ए किनेमाको चटनी हो। किनेमाको चटनी कहाँ छ? यहाँ आलुदम छ है। ए ढेँडो पाकिसक्यो, ल एउटा प्लेटमा हालेर यहाँ राखेर खानुभयो होइन। त्यसो भने चाहिँ कोदोको ढेँडो खानु चाहिँ अब कहाँ आउनु पर्यो? एमएल एक्रोपोलिस मलमा चाहिँ। लु तुरुन्तै कुदै आउनुहोस् त, लु छिट्टो 132 नम्बर स्टल नम्बर चाहिँ। ल